प्रधानमन्त्री बालेन्द्र शाह बालेनको दूरगामी छलाङ, कुन कुन उद्योग सञ्चालन हुँदैछन् पहिलो चरणमा, कतिसम्म हुन्छ रोजगारी सिर्जना, उद्योग सञ्चालनमा कुनै कम्प्रोमाइज नहुने, कच्चापदार्थ र बजारसम्मको अध्ययन सुरु, गोर्खाली टायरले एसियामा मचाउला त तहल्का। नेपालको औद्योगिक इतिहासमा लामो समयदेखि छाएको सान्नाटालाई चिर्दै बालेन सरकारले 7वटा ठूला सरकारी उद्योगहरू पुनः सञ्चालनमा ल्याउने जुन साहस र तत्परता देखाएको छ, यसलाई राष्ट्रिय अर्थतन्त्रको पुनर्जागरणका रूपमा हेर्न सकिन्छ। वर्षौंदेखि खिया लागेका मेसिनहरू, झाडीले भरिएका औद्योगिक क्षेत्रका कम्पाउन्डहरू, बेरोजगार बनेका हजारौं दक्ष हातहरूका लागि यो एउटा नयाँ बिहानीको सङ्केत हो। प्रधानमन्त्री बालेन्द्र शाह बालेनको नेतृत्वमा दुई तिहाई बहुमतको स्थिर सरकारले जसरी एक्सन ओरिएन्टेड शैलीमा यी सुतेका विशालयहरूका उद्योगहरूलाई बिउझाउने कसम खाएको छ, यसले नेपाली जनतामा आशाको एउटा नयाँ सञ्चार गराएको छ। यो केवल 7वटा कारखाना खोल्ने कुरा मात्र होइन, यो त परनिर्भरताको साङ्लो चुडालेर आत्मनिर्भरतातर्फ लम्किने एउटा साहसिक पदचाप पनि हो। कुनै समय नेपालको औद्योगिक चिनारी बनेको गोरखाली रबर उद्योग, जनकपुर चुरोट कारखाना, बुटोल धागो कारखाना जस्ता उद्योगहरू बन्द हुनु केवल आर्थिक घाटा मात्र थिएन, यो त व्यवस्थापकीय नालायकी र राजनैतिक हस्तक्षेपको एउटा कुरूप दस्तावेज थियो। हाम्रो आफ्नै कच्चापदार्थ र जनशक्ति हुँदाहुँदै पनि नीतिगत कमजोरीका कारण यी उद्योगहरूलाई सेतो हात्ती बनाएर थन्क्याइयो। तर अहिलेको सरकारले जुन PPP सार्वजनिक निजी साझेदारी मोडल अघि सारेको छ, यसले सरकारी स्वामित्व र निजी क्षेत्रको कार्यकुशलतालाई एउटै टेबलमा ल्याउने प्रयास गरेको छ। सरकारी स्रोत र सम्पत्तिलाई निजी क्षेत्रको प्रविधि र व्यवस्थापनसँग जोड्नु नै आजको विश्वव्यापी सफल अभ्यास पनि हो। यसले राज्यको टाउकोबाट आर्थिक भार घटाउने मात्र होइन, उद्योगीहरूलाई र उद्योगहरूलाई बजारको प्रतिस्पर्धामा खरो उतार्न पनि मद्दत गर्नेछ। प्रधानमन्त्री बालेनको कार्यशैलीमा एउटा स्पष्टता देखिन्छ, कुरा भन्दा काम र योजना भन्दा नतिजा। उनले कर्मचारीहरूको टोलीलाई कच्चापदार्थको अध्ययन गर्न र उद्योग सञ्चालनका अवरोधहरू हटाउन जुन सामूहिक रूपमा औपचारिक अनौपचारिक निर्देशन दिएका छन्, त्यसले के पुष्टि गर्छ भने अब फाइलहरू दराजमा थन्किने दिन सकिए। मेसिनका पाटपूर्जाहरूमा तेल हाल्ने र उत्पादनको घन्टी बजाउने बेला आएको छ। विशेष गरी उदयपुर सिमेन्ट र हेटौडा कपडा उद्योगको प्रसङ्गमा जब हामी आफ्नै देशको सिमेन्टले विकासका पूर्वाधार बनाउँछौँ र आफ्नै धागोबाट बनेको कपडाले शरीर ढाक्नेछौँ, तब मात्र हाम्रो राष्ट्रवादको नाराले सार्थकता पाउनेछ। आयात प्रतिस्थापनको कुरा गरिरहँदा यी उद्योगहरू हाम्रा लागि आर्थिक अक्सिजन साबित हुने निश्चित प्राय छ। यस प्रक्रियामा एउटा रोचक र केही जटिल मोड पनि देखिएको छ। जनकपुर चुरोट कारखाना जचुकालीको पुनर्सञ्चालन। विगत केही वर्षदेखि यो उद्योग मध्य प्रदेश सरकारको प्रशासनिक केन्द्र बनेको छ। जहाँ चुरोटका मसिनहरू घुम्नुपर्ने थियो, त्यहाँ अहिले त मन्त्रालयका फाइलहरू घुमिरहेका छन्। जहाँ श्रमिकहरूको पसिना बग्नुपर्ने थियो, त्यहाँ सत्ताको रबाफ चलिरहेको छ। उद्योगलाई गेस्ट हाउस वा प्रशासनिक अड्डा बनाउनु भनेको औद्योगिक सभ्यतामाथिको प्रहार थियो। अब जब उद्योग पुनः सञ्चालनको कुरा आएको छ, मध्य प्रदेश सरकारलाई त्यहाँबाट विस्थापित हुनुपर्ने बाध्यताले केही समयका लागि प्रशासनिक असहजता पैदा होला, तर एउटा सरकारको आवास र कार्यालयभन्दा हजारौं युवाको रोजगारी र देशको उत्पादन कैयौँ गुणा ठूलो कुरा हो। सरकार भनेको भवन मात्र होइन, तर उद्योग भनेको उत्पादन र समृद्धि हो। मध्य प्रदेश सरकारले यसलाई बाधाका रूपमा भन्दा पनि आफ्नो क्षेत्रको औद्योगिक क्रान्ति आउन लागेको खुसीका रूपमा लिनु बुद्धिमत्ता हुनेछ। गोरखाली रबर उद्योगको कुरा गर्दा नेपालमा गुड्ने लाखौं सवारी साधनका टायरहरू विदेशबाट आयात भइरहँदा हाम्रै देशको उद्योग बन्द हुनु एउटा राष्ट्रिय लज्जाको विषय थियो। अब त्यहाँ टायरको गन्ध र उत्पादनको आवाज सुनिनेछ। बुटोल धागो कारखाना र हेटौडा कपडा उद्योगले नेपाली गार्मेन्ट क्षेत्रलाई नयाँ जीवन दिनेछन्। त्यस्तै नेपाल मेटल कम्पनी र म्याग्नेसाइट उद्योगले हाम्रा प्राकृतिक स्रोतहरूको उचित दोहन गरी निर्यातको ढोका खोल्नेछन्। यी सबै उद्योगहरूको सफल सञ्चालनका लागि सरकारले लिएको डिटेल अडिटको बाटो एकदमै सही रूपमा अगाडि बढिरहेको छ। पहिले उद्योगको वास्तविक बिरामी के हो भन्ने पत्ता नलगाई उपचार गर्नुको अर्थ नरहला। सम्पत्ति र दायित्वको सही मूल्याङ्कनले मात्रै निजी क्षेत्रलाई लगानीका लागि आकर्षित गर्न सकिनेछ। विगतमा पनि उद्योग खोल्ने नभनिएका होइनन्। धेरै पटक यस्ता आश्वासनहरू चुनावी नारामा सीमित भए, तर यसपटकको परिस्थिति फरक छ। सङ्घीय सरकारमा दुई तिहाईको स्थिरता र प्रधानमन्त्रीको दृढ इच्छा शक्तिले यो अभियानलाई केवल एउटा सरकारी योजना मात्र नभएर राष्ट्रिय गौरवको अभियानका रूपमा उभ्याएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले पनि यसमा तदारुकता देखाएका छन्। स्थानीय व्यवसायीहरूले उठाएका आशंकाहरू पनि जायज छन्। कतै यो प्रक्रिया बीचमै तुइने त होइन, कतै राजनैतिक भागबण्डामा फेरि व्यवस्थापन फस्ने त होइन। यी प्रश्नहरूका उत्तर सरकारले आफ्नो पारदर्शी कार्यशैलीबाट दिनेछ। निजी क्षेत्रलाई केवल सहभागी मात्र गराउने होइन, उनीहरूलाई ढुक्कसँग काम गर्ने वातावरण, नीतिगत सुनिश्चितता प्रदान गर्नु यो सरकारको पहिलो चुनौती र जिम्मेवारी दुवै रहनेछ। यस औद्योगिक पुनर्जागरणको सबैभन्दा सुखद पक्ष भनेको रोजगारीको सिर्जना हो। नेपाली युवाहरू खाडीको 50 डिग्रीको तापक्रममा पसिना बगाउन बाध्य छन्। यदि हाम्रा यी 7वटा मात्रै उद्योगहरू पूर्ण क्षमतामा चल्न सके भने प्रत्यक्ष र अप्रत्यक्ष रूपमा लाखौंले स्वदेशमा रोजगारी पाउनेछन्। जब एउटा युवाले आफ्नो माटोमा बनेको उद्योगमा काम पाउँछ, तब देशप्रतिको उसको भरोसा बलियो हुन्छ। सरकारको यो कदमले वैदेशिक रोजगारीको चापलाई कम गर्न र देशको दक्ष जनशक्तिलाई स्वदेशमै रोक्न ठूलो मद्दत पुर्याउनेछ। अन्त्यमा बन्द उद्योगहरू पुनर्सञ्चालन गर्नु भनेको केवल मेसिन चलाउनु मात्र होइन, यो त नेपालको सक्ने सामर्थ्यलाई प्रमाणित गर्नु पनि हो। प्रधानमन्त्री बालेनको यो साहसिक कदमले नेपालको औद्योगिक क्षेत्रमा लागेको ग्रहण हटाउने सङ्केत गरेको छ। कच्चा पदार्थको अध्ययन गर्न जुटेको कर्मचारीको टोली औद्योगिक क्षेत्रको पुनर्जीवनका लागि कोरिएको यो खाका साँच्चीकै सराहनीय बन्नेछ। चुनौतीहरू धेरै छन्, पुराना कानुनी अडचनहरू छन् र व्यवस्थापकीय झमेलाहरू पनि होलान्, तर इच्छा शक्ति भए असम्भव केही छैन। यी उद्योगहरू अब केवल इतिहासका कथा होइनन्, भविष्यका गौरव बन्नुपर्छ। 7वटा उद्योगको यो सफलताले भविष्यमा अन्य बन्द उद्योगहरूका लागि पनि बाटो खोल्नेछ। सरकारको यो चोटिलो प्रहारले औद्योगिक जडतालाई फुटाओस् र नेपाललाई वास्तविक रूपमा उत्पादक राष्ट्र बनाओस्। यो औद्योगिक महायज्ञमा सबैको साथ र समर्थन हुन जरुरी छ, ताकि भोलिको पुस्ताले नेपालमै बनेको सामान प्रयोग गर्दा गर्व गर्न सकोस्। हवस् त, नमस्कार।